अर्घाखाँचीको सिद्धगंगाबाट 1 करोड भन्दा बढी रकम लिएर एक महिला फरार भएकी छिन्। शितगंगा नगरपालिका वार्ड नम्बर 4 जगिनेकोटमा गाई फर्म गर्दै आएकी रोशना कटुवाल विभिन्न लघु वित्तीय समूह र व्यक्ति मार्फत गरी 1 करोड भन्दा बढी रकम लिएर फरार भएकी हुन्। स्थायी घर दोलखा र माइती घर अर्घाखाँची भएकी रोशना कटुवालले विगत 3 वर्षदेखि ठाडामा गाई फर्म व्यवसाय गर्दै आएकी थिइन्। उनले अर्घाखाँचीमा रहेका विभिन्न वित्तीय संस्था, समूह तथा व्यक्ति मार्फत 1 करोड भन्दा बढी ऋण लिएको उन्नति लघुवित्ती मार्फत निर्माण गरिएको समूहको अध्यक्ष मधु घरतीले बताउनु भएको छ। उनी विगत 3 महिनादेखि बेपत्ता भएकी छिन्। उनका श्रीमान नेपाली सेनाको चन्दनाथ गढ बारा जिल्लामा कार्यरत छन्। स्पर्श लघुवित्तीय, उन्नति लघुवित्त, चौधरी लघुवित्तका प्रतिनिधि र उमानन्द गैरे सहितका व्यक्तिहरूले जिल्ला प्रशासन कार्यालयमा महिला ऋण लिएर फरार रहेको भन्दै निवेदन दर्ता गराएका छन्। अर्घाखाँचीको सिद्धगंगाबाट 1 करोड भन्दा बढी रकम लिएर एक महिला फरार भएकी छिन्। शितगंगा नगरपालिका वार्ड नम्बर 4 जगिनेकोटमा गाई फर्म गर्दै आएकी रोशना कटुवाल विभिन्न लघु वित्तीय समूह र व्यक्ति मार्फत गरी 1 करोड भन्दा बढी रकम लिएर फरार भएकी हुन्। स्थायी घर दोलखा र माइती घर अर्घाखाँची भएकी रोशना कटुवालले विगत 3 वर्षदेखि ठाडामा गाई फर्म व्यवसाय गर्दै आएकी थिइन्। उनले अर्घाखाँचीमा रहेका विभिन्न वित्तीय संस्था, समूह तथा व्यक्ति मार्फत 1 करोड भन्दा बढी ऋण लिएको उन्नति लघुवित्ती मार्फत निर्माण गरिएको समूहको अध्यक्ष मधु घरतीले बताउनु भएको छ। उनी विगत 3 महिनादेखि बेपत्ता भएकी छिन्। उनका श्रीमान नेपाली सेनाको चन्दनाथ गढ बारा जिल्लामा कार्यरत छन्। स्पर्श लघु वित्तीय, उन्नति लघुवित्त, चौधरी लघुवित्तका प्रतिनिधि र उमानन्द गैरे सहितका व्यक्तिहरूले जिल्ला प्रशासन कार्यालयमा महिला ऋण लिएर फरार रहेको भन्दै निवेदन दर्ता गराएका छन्।